नेतृत्व फेरिन साथ समस्या आएको होइन, समस्या आएको जस्तो देखिएको एक, अनि मौसमको कारणले हुने जुन समस्या छ त्योसँग बढी संवेदनशीलता दुई भनेको अलिकति मौसम भएको बेलामा समस्या पनि आएको छैन र मौसम अलि बिग्रेको बेलामा समस्या आएको छ। त्यो मसँग यहाँ रेकर्ड छ। पोहोर साल 80 को चैत वैशाखमा यस्तै समस्याहरू पटक पटक धेरै ठाउँमा आयो भनेर कमिटी गठन भएको छ। त्यो पत्र पनि यहाँ कतै हुनसक्छ, चेक गर्नुभयो भने कमिटी गठन भएको छ। पोहोर पनि यस्तै धेरै पटक प्रब्लम आयो भनेर त्यसलाई समाधान गर्नको लागि भनेर कमिटी गठन भएको छ। भन्नुको मतलब के भने पोहोर पनि प्रब्लम आएको थियो यस्तै यही समयतिर चैत वैशाखमा चाहिँ कमिटी गठन भएको छ होइन, अहिले पनि समस्या आएको छ। अब यो यही बेलामा सेन्सिटिभ हुनु भनेको चाहिँ मैले जुन भन्ने गर्छु नि, नयाँ दुलही आएको छ, नयाँ दुलहीले के गर्छ कसो गर्छ भनेर हरेक कुरा चाहिँ त्यो सेन्सिटिभ हुने, त्यसले अब खोक्छ कि के गर्छ होइन, त्यो कुरा भए जस्तो अहिले देखिया छ।
यार इसको कहीं देखा है, चेहरा जाना पहचाना लग रहा है।
तर समय यही समयताका पोहोर पनि समस्या आएको। लोडसेडिङ कहाँ सुरु भयो र? लोडसेडिङ बरु उद्योग धन्दामा जुन लोडसेडिङ थियो नि त केही समय चाहिँ, त्यो उद्योग धन्दालाई चाहिँ अब हामी भारतबाट ल्याएर पनि र महँगोमा बिजुली किनेर पनि 10 रुपियाँ भारूमा म्याक्सिमम् त्यही हो, त्यतिमा जति पाइन्छ त्यति किन्ने भनेर मैले निर्देशन दिएको छु। कहीँ घाटा लाग्छ भनेर हामी रोक्न पाउँदैनौँ, किनभने सरकारी अङ्ग हौँ, नाफा हाम्रो उद्देश्य होइन। पाए खाने, नपाए चाहिँ उद्देश्य त्यो नाफाकै पछाडि लागेर चाहिँ लोडसेडिङ गर्नु हुँदैन भन्ने हिसाबमा पाए नाफा लिने, तर पाएन भने नाफा भनेर चाहिँ लोडसेडिङ चाहिँ गर्नै हुँदैन भन्ने हिसाबले हामी लोड इन्डस्ट्रीमा पनि लोड।